दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। हामी पर्साको वीरगञ्जमा कर्फ्यू आदेश जारी भएको र कर्फ्यू उल्लङ्घन गर्नेलाई गोली हान्ने समेत आदेश जारी भएको प्रसङ्गका साथ उपस्थित भएका छौँ। धार्मिक तथा सामाजिक विवादका कारण आइतबारबाट तनावग्रस्त बनेको वीरगञ्जलाई शान्ति सुव्यवस्था कायम गर्न कडा कर्फ्यू आदेश जारी गरिएको छ। सामाजिक सद्भाव खलबलिने गरी उत्पन्न तनाव नियन्त्रण बाहिर जान थालेपछि पर्सा प्रशासनले वीरगञ्जमा कर्फ्यू लगाएको छ। दुई समुदायबीच उत्पन्न विवादले हिंसात्मक मोड लिन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा सतर्कता कडा पारेको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्मका लागि वीरगञ्जका मुख्य तथा संवेदनशील क्षेत्रमा कर्फ्यू लगाइएको छ। कर्फ्यू आदेश उल्लङ्घन गरे गोली हान्न सुरक्षाकर्मीलाई आदेश दिएको प्रशासन कार्यालयको सूचनामा उल्लेख छ। यसअघि प्रशासनले दिउँसो 1 बजेदेखि निषेधाज्ञा जारी गरेको भए पनि स्थिति थप जटिल बनेपछि कर्फ्यूकै निर्णय लिनु परेको प्रशासनको भनाइ छ। वीरगञ्ज महानगरपालिकाका 4 किल्लाभित्र सभा, जुलुस र भेला गर्न पूर्ण प्रतिबन्ध लगाएको छ। पूर्व बाइपास सडक खण्डदेखि पश्चिम सिर्सिया पुल र उत्तर पावर हाउस चोकदेखि दक्षिण शङ्कराचार्य गेटसम्म कर्फ्यू लगाउने निषेधाज्ञा जारी भएको हो। दुई दिनदेखि धार्मिक र सामाजिक विषयलाई लिएर दुई पक्षबीच वीरगञ्जमा लगातार प्रदर्शन भइरहेका छन्। आइतबारदेखि सुरु भएको आन्दोलनका कारण जनजीवन प्रभावित भएको छ भने नगर क्षेत्र अशान्त बनेको छ। सम्भावित झडप र क्षति रोक्न सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको छ। प्रशासनले सर्वसाधारणलाई कर्फ्यूको पालना गर्न र संयमता अपनाउन आग्रह समेत गरेको छ। आज बिहानैदेखि वीरगञ्जमा विभिन्न हिन्दूवादी संगठनहरूले विरोध प्रदर्शन गरेका थिए। धनुषामा भएको मस्जिद तोडफोडको घटनालाई लिएर आइतबार मुस्लिम समुदायले प्रदर्शन गरेको थियो। त्यसको विरोध स्वरूप तथा हिन्दू देवी देवतामाथि अभद्र र आपत्तिजनक टिप्पणी गरिएको भन्दै सोमबार बिहान हिन्दूवादी संगठनहरू प्रदर्शनमा उत्रिएका थिए। पर्सा प्रहरीका अनुसार मुस्लिम समुदाय र हिन्दू समुदाय दुवैले वीरगञ्जमा एकअर्का विरुद्ध प्रदर्शन गरेपछि 1 बजेदेखि निषेधाज्ञा जारी गरिएको थियो। तर निषेधाज्ञा पनि उल्लङ्घन गरेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। धनुषामा मस्जिदमा तोडफोड र धर्मग्रन्थ जलाएको घटनाको विरोधमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड अश्रुग्यास समेत प्रहार गरेको थियो। धनुषाको कमला नगरपालिकामा शनिबार भएको घटनाको विरोधमा वीरगञ्जका मुस्लिम समुदायले सडकमा टायर बालेर प्रदर्शन गरे। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै छपकैया प्रहरी बीटमा तोडफोड गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। भिडलाई तितरबितर पार्न र स्थिति नियन्त्रणमा लिन प्रहरीले जवाफी कारवाही गर्यो। पर्सा प्रहरीका डीएसपी राजु कार्कीका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गर्न थालेपछि 5 राउन्ड अश्रुग्यास प्रहार गरेको थियो। यो घटनाको सुरुवात सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोबाट भएको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रमुख रुग्म कुँवरका अनुसार सुरुमा दुईजना मुस्लिम युवकले हिन्दू समुदायको रक्षाबन्धन पर्वप्रति नकारात्मक सन्देश जाने भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उक्त भिडियो बाहिरिएपछि आक्रोशित स्थानीय युवाहरूले दोषीमाथि कारवाहीको माग गर्दै प्रहरी चौकी घेराउ गरेका थिए। प्रहरीले लगत्तै भिडियो पोस्ट गर्ने दुवै युवकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले आरोपितहरूलाई पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढाइरहेकै समयमा केही युवाको समूहले मस्जिदमा पुगेर आक्रमण गरेको प्रहरी प्रमुख कुँवरले बताए। सोही घटनाको प्रतिक्रिया स्वरूप आइतबारदेखि वीरगञ्जमा प्रदर्शन भएको हो। प्रहरीले मस्जिदमा आगो लगाउने र धर्मग्रन्थ जलाउने मध्येको एकजनालाई पक्राउ गरेको छ। यस्तै हिन्दू समुदायमाथि अभद्र टिप्पणी गर्दै टिकटकमा भिडियो बनाएर पोस्ट गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। यसैबीच मधेश प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पनि मधेश भूमि सदियौंदेखि हिन्दू मुस्लिम सहित सबै समुदायको साझा घर रहेको उल्लेख गर्दै शान्ति, सद्भाव र एकताको बाटो रोज्न सबैलाई आग्रह गरेका छन्। धनुषामा टिकटक भिडियोबाट सुरु भएको दुई समुदाय बीचको विवादले उग्र रूप लिन थालेपछि मुख्यमन्त्री यादवले शान्ति, सद्भाव र एकताको लागि अपील गरेका हुन्। मुख्यमन्त्री यादवले सामाजिक सञ्जाल फेसबुक मार्फत जारी गरेको सन्देशमा मधेसको विविधता नै यसको सामर्थ्य र शक्ति भएको बताएका छन्। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले समाजमा शान्ति, सद्भाव र अमन चयन खलबल्याउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजबीच हातेमालो जरुरी रहेको बताएका छन्। गृह मन्त्रालयमा आज नागरिक समाजका अगुवाहरूसँग भएको छलफलमा गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलाइने धार्मिक विद्वेष र भ्रामक खबर तथा सूचनाहरूप्रति सचेत रही समाजमा सामाजिक र धार्मिक सहिष्णुता कायम राख्न अनुरोध गरेका छन्।